नेपाल 10 युनेस्को विश्व सम्पदा स्थलहरूको घर हो, जसमा 8 सांस्कृतिक र 2 प्राकृतिक रहेको छ। आज हामी कुरा गर्छौँ एक सांस्कृतिक स्थल जुन काठमाडौँको पश्चिमी पहाडी टुप्पोमा अवस्थित छ, जसलाई बाँदरको मन्दिर भनेर पनि चिनिन्छ। स्वयम्भूनाथ। स्वयम्भूनाथ एक प्राचीन बौद्ध सम्पदा रहेको छ, जुन समुद्र सतहबाट करिब 1406 मिटरमाथि रहेको छ। यो स्थान बौद्ध मार्गीहरूको लागि पवित्र तीर्थस्थल रहेको छ। एसियाकै एक प्राचीन चैत्यको रूपमा रहेको यो स्थान भ्रमण गर्न या दर्शन गर्न हरेक वर्ष देश विदेशबाट लाखौं पर्यटकहरूको भिड लाग्ने गर्दछ। स्वयम्भू स्तूपामा सत्य र ज्ञानको प्रतीक स्वरूप गौतम बुद्धको दुई आँखाले चारै दिशा हेरिरहेको भगवानको प्रतीक स्वरूप छ। स्वयम्भू नामको अर्थ विभिन्न पौराणिक ग्रन्थहरूमा यसको नामको सृजना धेरै पहिला अगाडि भएको अनुमान लगाउन सकिन्छ। केही पौराणिक ग्रन्थहरूमा यो क्षेत्रलाई सत्ययुगमा पद्मागिरी, त्रेतायुगमा वज्रकूट गिरी, द्वापर युगमा घोश्रिङ्गा गिरी र कलियुगमा गोपुच्छा गिरीको नामबाट पुकारिने गरिन्थ्यो। स्वयम्भूनाथको मूल रेकर्ड गरिएको नाम सिंगारू विहार चैत्य भातजारिका रहेको छ। शताब्दीौंको विकास र नवीकरणको कारणले यसको औपचारिक बौद्ध शीर्षक स्वयम्भू महाचैत्य हुन पुग्यो, जसको अर्थ स्वयं अस्तित्व रहेको छ। स्वयम्भूनाथको तिब्बती नाम फाङ्स्पा सिङकुन हो, जसको शाब्दिक अर्थ सर्वोत्तम वृक्ष अर्थात् फरक जातिको रुखहरू भन्ने जनाउँदछ। स्तूपाको पहाडलाई ढाक्ने विभिन्न प्रकारको रुखहरूको कारणले यो नाम दिइएको हो। भाषिक रूपमा सिङकुनलाई स्थानीय नेपाली भाषा नाम सिङ्गुको तिब्बती कारण पनि मानिन्छ। स्थानीय नेवार जातिहरूका लागि स्वयम्भू दैनिक धार्मिक अभ्यासले केन्द्रीय स्थान बनेको छ। यहाँको प्रतिमा धेरैजसो नेवार बौद्ध धर्मको वज्रयान परम्पराबाट आएको हो। नेवारी भाषाबाट स्याको अर्थ स्वयं, गुको अर्थ वनबाट स्वयगु र यस शब्दलाई पछि स्वयम्भू भनिएको पनि मानिन्छ। अनि संस्कृतबाट यसको अर्थ स्वयं उत्पत्ति भएको भूमि भन्ने पनि मानिन्छ। पुराण अनुसार काठमाडौँ उपत्यका कुनै समयमा नागदह भनेर चिनिने विशाल आदिम ताल थियो। यस ताललाई चारैतर्फबाट हिमाल पहाडले घेरेका थिए। स्वर्णयुगको समयमा विपासी बुद्ध, जसलाई प्रथम बुद्ध भनेर चिनिन्छ, यस तालको बारेमा सुनेर चैत्र महिनाको पूर्णिमाको दिन तालमा स्नान गर्न आउनुभयो। स्नान गरेपछि उहाँले कमलको फुलको बिउ यस तालमा छर्नुभयो, जहाँबाट हजारौँ पङ्खुरी भएको कमलको फुल तालको बीचमा उत्पन्न भयो। त्यसमा अक्षय ज्योति प्रकाशित भयो। सबैले त्यो ज्योतिलाई आदि बौद्धको रूपमा पुज्न थाले। त्यस ज्योतको चर्चा सबैतिर फैलियो र बुद्धिस्ट सनातन मञ्जुश्री बोधिसत्व सामु पनि पुग्यो। यो सुनेर उहाँ सो ठाउँमा ध्यान गर्न पुग्नुभयो र तेजस्वी कमलको दर्शन गर्नुभयो। उपत्यकाको समृद्धिको सम्भावनालाई बुझेर उहाँले चोभार भनिने खोजमा रहेको दक्षिणी पहाडहरू काट्न एउटा विशाल तरबार प्रयोग गर्नुभयो। पानी सो ठाउँबाट बाहिर निस्क्यो, जसले गर्दा आजको जस्तै उर्वर काठमाडौँ उपत्यकाको सृजना भयो। पवित्र कमललाई पहाडको टुप्पामा परिणत गरियो, जहाँ अहिले स्तूपा अवस्थित छ र त्यस समय धर्मकरलाई यस सहरको राजा बनाइयो। यसरी स्वयम्भू ज्योति सबै भक्तजन दर्शन र पूजनको लागि सुलभ बन्न पुग्यो।
यो मन्दिरलाई बाँदरको मन्दिर भन्नुको कारण अर्को लोकप्रिय किंवदन्ती रहेको छ। भनिन्छ, यी बाँदरहरू मञ्जुश्रीको कपालमा रहेको टाउको जुम्राबाट सिधै वंशज भएका हुन्। बोधिसत्वले स्तूपाको लागि पहाड बनाउँदै गर्दा उनका कपाल लामो भयो, जसकारण कपालभरि जुम्राले भरियो। यी जुम्राहरू अन्ततः पवित्र बाँदरहरूमा परिणत भए, जसले स्तूपाको परिसरको रक्षा गर्छ। स्वयम्भूको स्थापनाको धेरै किंवदन्तीहरू रहेको छ, जो यहाँका हरेक धर्मावलम्बीहरूले विश्वास गर्ने गर्दछन्। तर साँच्चै भन्ने हो भने यो स्तूपा शान्तिको प्रतीक हो, जसले संसारभरि मानवताको रक्षा गरिरहेको विश्वास गर्न सकिन्छ। र साथै यो स्तूपाले एकताको पनि सन्देश दर्शाउँछ। आजलाई यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। यस्तै रोचक कथाहरू सुन्नको लागि हजुरले मेरो च्यानल सब्सक्राइब गरी सेयर गर्न भने नबिर्सिनुहोला। अर्को भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदाइ दिनुहोस्। धन्यवाद।